नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ जेपिडी ब्लग र साथमा छु म गोपाल कामत। तपाईँहरू यतिखेर हामीसँगै छौँ र यो धरान उपमहानगरपालिकाको अहिले गेट अगाडि हामी प्राङ्गणमा उभिरहेका छौँ र यहाँबाट आज खास गरी शाक्यमुनि समाजले धरानमा आज पहिलो पटक राष्ट्रिय झन्डा दिवस मनाउने तयारी गरिरहेको अवस्था छ र सोही अवस्थाको बारेमा तपाईँहरूलाई चित्रण गर्न हामी गइरहेका छौँ यो तस्बिर भिडियो मार्फत। यतिखेर विभिन्न व्यक्तित्वहरूलाई चाहिँ सम्मान स्वरूप चाहिँ आज टोपी लगाएर र झन्डा बोक्न लगाएर विशेष व्यक्तित्वहरूलाई चाहिँ अबको केही बेरमा यो र्यालीमा निकालिनेछ यो धरान उपमहानगरपालिकाको गेटबाट र सोही तयारी हुँदैछ। यो शाक्यमुनि समाजले आज धरानमा पहिलोपटक आयोजना गर्न लागेको राष्ट्रिय झन्डा दिवस मनाइरहेको छ र यतिखेर हामी देख्न सक्छौँ यो धरानको छाता चोकदेखि भानु चोकसम्म झन्डा नै झन्डाले भरिएको छ बाटोहरूमा र झन्डा लगाइसके पछाडि राष्ट्रिय झन्डाको पहिचान र राष्ट्रिय झन्डाप्रति समर्पित भएर सम्पूर्ण व्यक्तित्वहरूले आज चाहिँ र्यालीमा प्रभात फेरीमा सुरु गर्ने तयारीमा हुनुहुन्छ र यो तयारी स्वरूप अब हामी देख्न सक्छौँ। र अब यतिखेर हामी यहाँका दृश्यहरू तपाईँहरू माझ देखाउँछौँ। अब के भएको छ र आज के हुँदै गर्दै हुनुहुन्छ शाक्यमुनि समाज धरानले। र यो धरानमा मात्र होइन, सम्पूर्ण देशमा नै यस्तो प्रकारको राष्ट्रियप्रति समर्पित भएर भाव झल्काएर यो कार्यक्रम गर्नुपर्ने अवस्था देखिन्छ। र अबको क्रममा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ यो दृश्यमा र यो दृश्यमा चाहिँ सम्पूर्ण दृश्य तपाईँहरू हेर्दाखेरि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँ हामीलाई माया गरिदिनुहोला। अबको क्रममा यो दृश्य।
म हार्दिक बधाई दिन चाहन्छु। यो झन्डाको विषयमा शाक्य यो धेरै कुराहरू जोडिएका छन्। चन्द्रवंशी सूर्यवंशीका कुराहरू पनि छन्। धेरै पुरानो हो, मानदेवकै पालामा देखि आएको भन्ने पनि छ। भक्तपुरको चाँगुनारायणमा अवस्थित झन्डाको नमुना त्यहाँ जो देखिएको छ त्यसमा हेर्दा यो पुरानैबाट चलेको हो भन्ने देखिन्छ। यसमा चन्द्रमा मन र बुद्धिको प्रतीक हो, सूर्य यो पौरख र ऊर्जाको प्रतीक हो। त्यसैले यो मन र बुद्धिले यो ऊर्जा र पौरखलाई अधीनमा राख्नुपर्छ भन्ने अर्थका साथ यो चन्द्रमालाई माथि र सूर्यलाई तल राखिएको कुरा पनि उल्लेख छ। यसमा हामीले अन्य कुराहरू पनि इतिहास पढ्दै जाँदा थाहा पाएका छौँ। यो झन्डा संविधानले निर्दिष्ट गरेका मापदण्डको आधारमा निर्माण गरिएको हुन्छ। यसका आकारहरू, यसको साइज र यो केवल सतगुण, रजगुण र तमगुणको मात्रै प्रतिनिधित्व गर्दैन। यो झन्डाले सम्पूर्ण नेपालमा रहेका जात जाति, भाषाभाषी, धर्मावलम्बीहरू, संस्कृति र परम्पराहरूको एकताको रूपमा यो झन्डा रहेको छ। यो झन्डा भनेको हाम्रो देशको सम्मान हो, गौरव हो। त्यसैले यो झन्डा जहिले पनि यसले सिङ्गो राष्ट्र यसमा प्रतिबिम्बित भएको छ। यस्तो महत्त्वपूर्ण यो झन्डा हो। यसलाई हामीले यसका विभिन्न रूपहरू पनि हामीले भनेका छौँ। झन्डालाई कसैले अन्य अन्य ध्वजाहरूदेखि लिएर अरू विभिन्न कुराहरू पनि झन्डाको बारेमा सुनिन्छ, त्यो सबै मैले व्याख्या गरिनँ। तर जे भए पनि यो झन्डा हाम्रो राष्ट्रको गौरव हो। यसलाई सधैँभरि हामी विश्व सामु उठाएर सबैले सम्मान गर्दै हामी यो राष्ट्रको प्रतीक, नेपालीहरूको एकताको प्रतीक, सम्पूर्ण राष्ट्र हटाएको हाम्रो झन्डा। अघि नै मैले भने यो केवल त्यो कोणात्मक रूपमा बनाएको मात्र नभएर, त्यस्तो मात्र नभएर यसले संस्कृति र परम्पराहरू समेत सिङ्गो राष्ट्रको यहाँ हटाएको हुनाले हामीले यसलाई जहिले पनि सम्मानको रूपमा, एकताको प्रतीकको रूपमा अगाडि बढाउनुपर्छ। यसमा हामी लागिरहौँ र आज यो शाक्यमुनि युवा समूह नेवार एकता समाजको पहल र यो नगरपालिकाको उसमा सहयोगमा यो कार्यक्रम सम्पन्न भयो, पहिलोचोटि भएको छ। यसको निम्ति उहाँहरूलाई पुनः धन्यवाद दिँदै आज हामीले जसरी हात हातमा झन्डा बोकेर आफ्नो काँधमाथि राखेका छौँ, त्यसै गरी यसलाई शिरमा राख्दै अगाडि बढ्न हामी सफल बनौँ। यही शुभकामना साथ हार्दिक बधाईका साथ यहाँ उपस्थित हुने सहभागी हुने सम्पूर्ण मित्रहरूलाई हार्दिक बधाई दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्रवाद।
भर्खरै हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सभामुख माननीय प्रदीप कुमार भण्डारीज्यूले आफ्नो यस झन्डाप्रति सम्मानसहित आफ्नो व्यक्तित्व एक प्रकाश गरिसक्नुभएछ। म फेरि पनि आज यस्ता व्यक्ति हुनुहुन्छ जो धरान उपमहानगरपालिकाबाट पनि आफ्नो तर्फबाट एउटा राखिदिनु मन्तव्य राखिदिनुको लागि, म आजको शुभकामना राखिदिनुको लागि म आजको यस कार्यक्रमका विशेष अतिथि हाम्रा उपप्रमुख धरान उपमहानगरपालिका उपप्रमुख हाम्रा अभिभावक ऐन्द्र विक्रम भेगाज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनको लागि म विनम्र आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यो विशेष गरेर नेवार एकता समाज शाक्यमुनि युवा समूहद्वारा आयोजित नेवार एकता समाजको विशेष सहयोग र धरान उपमहानगरपालिकाको संयोजनमा आयोजित यो राष्ट्रिय झन्डा दिवसको उपलक्ष्यमा कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रममा उपस्थित भएका हाम्रो यस प्रदेशका पूर्व सभामुख आदरणीय अग्रज व्यक्तित्व, धरानका अग्रज व्यक्तित्व प्रदीप कुमार भण्डारीज्यू, यसै गरी हाम्रो यस प्रदेशका पूर्व मान्य उमिता बराइलीज्यू, वडा नम्बर 2 का अध्यक्षज्यू, वडा नम्बर 3 का अध्यक्षज्यू, हाम्रो उपसचिव साहब भीमदार सर लगायत शाक्यमुनि युवा समाजका अग्रज व्यक्तित्वज्यूहरू, नेवार एकता समाजका व्यक्तित्वज्यूहरू, यसै गरी उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विभिन्न वडाबाट पाल्नुभएका जनप्रतिनिधिहरू सहभागीमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। म विशेष गरेर यो राष्ट्रिय झन्डा दिवसको उपलक्ष्यमा सम्पूर्णमा म शुभकामना व्यक्त गर्न चाहन्छु। यो झन्डाले हामीलाई सधैँ एकताबद्ध गराएर निरन्तर देशको विकास र समृद्धिको निम्ति अगाडि बढिरहन प्रेरणा दियोस्, प्रेरणा मिलोस्, त्यसलाई आत्मसात गर्दै यो झन्डा वरिपरि हामी हिजो पनि गोलबन्द थियौँ, आज पनि गोलबन्द छौँ र भोलि पनि गोलबन्द रहिराख्ने हामीले प्रतिबद्धता जाहेर गरौँ। त्यही ढङ्गले अगाडि बढ्नका निम्ति पनि म यो राष्ट्रिय झन्डा दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक अपिल अनुरोध गर्दछु। आज देशलाई अगाडि बढाउनका निम्ति विभिन्न खालका विखण्डनवादी चिन्तन सोच भएका मान्छेहरू पनि अब चाहिँ बेला बेला सबलाउने गरेका छन्। अब यो जनताले निर्माण गरेको संविधान, त्यो संविधान मार्फत सञ्चालन भएको व्यवस्थामाथि पनि केही मान्छेहरू ढाडे हात लाउँदै यसलाई बदनाम गर्ने कामहरू पनि गरिरहेका छन्। त्यसलाई प्रतिवाद प्रतिरोध गर्दै राष्ट्रिय झन्डाको मुनि रहेर संविधानको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने मूल जिम्मेदारी र दायित्व पनि वहन गरौँ भन्ने कुरा राख्दै म राष्ट्रिय झन्डा दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण महानुभावहरू र आम नेपाली आमा बुवा दाजुभाइ दिदीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक टिमलाई पनि विशेष विशेष गरेर धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिकाका उपप्रमुख आजको यस कार्यक्रमका विशेष अतिथि। अब हामी एउटा राष्ट्रिय धावक अर्थात् हाम्रा पेसेवर धावक युवा युवती एवं हाम्रा धरानका गहना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावक यसै वर्षका हाम्रा धरान निवासी इन्द्रकला नेम्बाङ अर्थात् निकी नेम्बाङलाई एउटा राष्ट्रिय झन्डा दिवसको शुभ अवसरमा एक जोड ट्र्याक सुट दिने भएकोले गर्दा